Once again, we are going to Revelation chapter 11, verse 2 and 3.
हामी फेरि एकपटक प्रकाशको पुस्तक 11को 2 पद अनि 3 पदलाई हामी त्यहाँ हाम्रो ध्यान केन्द्रित गर्नेछौँ।
Sorry, I cannot write your letters. So
मैले तपाईँहरूको अक्षर नेपालीमा त लेख्न सक्दिनँ।
Luke chapter 21, verse 20 and 24.
हामीले यो प्रकाशको पुस्तक 11 र अनि लुकाको पुस्तक 21को 20 र 24 पदलाई हामीले तुलना गरेर हेरिराखेका छौँ, अध्ययन गर्दैछौँ।
Yes, Revelation chapter 11, verse 2 and 3, we can find four words: Jerusalem
अनि यहाँ चाहिँ हामीले अघि हेरेका शब्दहरू यरूशलेम छ,
and Gentiles
दोस्रोमा अन्य जातिहरू छन्,
and tread,
अनि यो थिचोमिचो गरेको कुरा हामी यहाँनिर पाउँदछौँ।
and
अनि चौथो नम्बरमा
1,260 days.
1260 दिनको कुरा हामीले हेरेका छौँ।
Okay, as we have studied,
जसै हामीले यसलाई अध्ययन गऱ्यौँ
one day in prophecy, one day is 1 year, and so 1,260 years.
अनि यसलाई चाहिँ यदि हामीले एक दिन अर्थात् 1000 एक वर्ष चाहिँ यसलाई हामीले हेऱ्यौँ भने यो चाहिँ यति वर्ष अर्थात् 1260 वर्ष भनेर पनि हामी भन्न सक्दछौँ।
And we can find the same words in Luke chapter 21, verse 20 and 24.
जुन कुरा हामीले प्रकाशको पुस्तक 11को 2 र 3मा हेऱ्यौँ, ठिक त्यही कुरा लुका 21को 20 र 24 पदमा पनि देख्न सक्दछौँ।
Jerusalem,
यहाँ यरूशलेमको कुरा छ, अन्य जातिहरूको विषयवस्तु त्यहाँ छ,
yes, Gentiles, and Gentiles tread,
अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ थिचोमिचो गरेको, कुल्ची बिल्ची गरेको कुराहरू छ।
yes. Finally,
अन्त्यमा
until when?
अनि कहिलेसम्म त?
Until the time of Gentiles are fulfilled.
अनि त्यो अन्य जातिहरूको समय पुरा नहुन्जेलसम्मको लागि,
The time of the Gentiles.
अनि अन्य जातिहरूको समयको कालखण्ड। ल, यहाँहरूले यति भनेपछि बुझिएको पनि छ। यहाँहरूले सकेसम्म यसलाई सही तरिकाले लेख्ने कोसिस गर्नुहोस्।
Okay, once again, we are going back to Luke chapter 21, verse 20.
हामी फेरि एकपटक लुका 21मा हामी गयौँ, 20 र 24 पदमा।
Yes, Jesus foretold the destruction of Jerusalem.
प्रभु येशू ख्रीष्टले यरूशलेमको विनाशको विषयमा यसरी बोल्नुभयो।
Yes, actually, this Jerusalem was destructed by the Roman Empire.
अनि वास्तवमा यो यरूशलेम चाहिँ रोमीहरूले नष्ट गर्न सुरु गरे।
Yes, AD 70, Jerusalem was destructed by the Roman Empire.
अनि यो पहिलो शताब्दीको 70को दशकमा यो रोमीहरूले त्यसलाई चाहिँ विनाश गर्न सुरु गरे।
Yes, after that, the Gentiles trod this city until the time of Gentiles are fulfilled.
अनि त्यसपछि चाहिँ अन्य जातिहरूले त्यो यरूशलेममाथि अत्याचार गरे, थिचोमिचो गरे, जबसम्म त्यो समय सीमा सकिएको थिएन, नसकिने बेलासम्म।
And so many Protestant theologians interpret this Bible, this verse, as actually old Jerusalem will be trodden by the Gentiles until the time of Gentiles fulfilled.
अनि अहिलेका धेरै यो प्रोटेस्टेन्ट सम्प्रदायका पास्टरहरूले यसलाई यसरी व्याख्या गर्दछन् कि जबसम्म अन्य जातिहरूले यिनीहरूको समय सीमा नसकिएसम्म उनीहरूको अधीनमा रहनेछ अर्थात् थिचोमिचोमा पर्नेछ।
Okay.
Look at this. Time of the Gentiles are fulfilled.
अनि त्यो अन्य जातिहरूको समयसम्म सीमा रहन्जेलसम्म, नसकिने बेलासम्म।
But about this period, time of Gentiles are fulfilled.
अनि यो समय सीमा पुरा नहुने जेलसम्म।
Yes, we can find in Revelation chapter 11, verse 2, 1003 days.
हामीले प्रकाशको पुस्तक 11:2 पदमा त्यो समय तोकिएको समय चाहिँ यो 1260 दिन अर्थात् 1260 वर्ष भनेर हामीले मान्न सक्दछौँ, लिन सक्दछौँ।
Actually, I have to explain more about the prophecies, but we don't have enough time. Actually, I'm sorry.
वास्तवमै मैले यो अगमबाणीको विषयमा धेरै कुराहरू बोल्नुपर्ने हो, सिकाउनु पर्ने हो, तर सबै कुरालाई विस्तृत रूपमा जाँदा हामीसँग समयको अभाव हुँदछ।
Yes, I want to go to the prophecies, to the Bible simply.
वास्तवमै बाइबलमा लेखिएका यी जुन भविष्यवाणीहरू छन् यिनीहरूलाई हामी ठिक्क हल्का तरिकाले होइन, सामान्य तवरले अगाडि जानेछौँ।
Yeah, we must remember this period,
हामीले यो समयलाई याद गर्नु आवश्यक छ।
1,260 days.
अनि 1260 दिनको समय सीमालाई
Okay. What kind of the period? 1,260 days.
अब यो कस्तो किसिमको समय रह्यो त?
Okay. Remember, 1,600, 260 days are the period of the Gentiles. Actually, the times of Gentiles are fulfilled.
अब यो चाहिँ जुन 1260 दिन छ त्यो चाहिँ यो अन्य जातिहरूको समय भनेर हामी बुझ्न सक्दछौँ।
Later we can find out the Gentiles actually, secular Gentiles, but we can find out
अनि पछि गएर हामीले हेऱ्यौँ भने उनीहरू चाहिँ यो स्वतन्त्र होइन, सेक्युलर के भनेर भन्छ,
secular Gentiles, actually not the secular Gentiles. We are all Gentiles, okay? We are not Jews.
हामी सबै नै हामी यहुदीहरू होइनौँ, हामी वास्तवमै अन्य जातिहरूबाट आएकाहरू हौँ।
But in the prophecy of the Bible,
तर बाइबलमा लेखेको जुन अगमबाणीहरू छ
yeah, we can find another Gentiles.
त्यहाँ चाहिँ अरू अन्य जातिहरू अरू नै भनेर हामी देख्न सक्दछौँ।
Yes, and then we pursue to search out who is the Gentile, who are the Gentiles.
अनि वास्तवमै अब त्यो चाहिँ यहाँ भन्न खोजिएको त्यो अन्य जातिहरू को हुन् त भनेर हामी त्यसलाई हेर्नेछौँ, खोजी गर्नेछौँ।
Okay, let's go to the prophecy directly.
हामी फेरि यो भविष्यवाणीतर्फ जाउँ, अगमबाणीमा जाउँ।
Okay, according to Revelation chapter 11, we can find two witnesses speaking of the 1,260 days or 42 months.
अनि प्रकाशको पुस्तक 11:2 पदमा हामीले हेरेको त्यो दुईटा साक्षीहरू जसले 1260 दिनको विषयमा बोलेका छन्।
Okay, is it hard for you to understand?
तपाईँहरूलाई यो बुझ्न के कठिन भइराखेको छ र?
Maybe some of us.
हुनसक्छ हामी कतिलाई नयाँ विषयवस्तु हुन पनि सक्छ।
Okay, but we simply go to the Bible directly and then you can find the truth.
हामी सामान्य तौरले सोझै हिसाबमा हामी वचनसँग यसलाई रिलेट गरेर हामी हेर्नेछौँ।
Revelation chapter 11 verse 2, yeah, we can find out 1,260 days.
अनि प्रकाशको पुस्तक 11:2 पदमा भएको यो जुन 1260 दिनको सङ्ख्या समय तोकिएको छ,
And Revelation chapter 11 verse 3, we can find 42 months.
अनि त्यसपछि हामी यसैको 3 पदमा हेऱ्यौँ भने त्यहाँ 42 महिना भनेर हामी थाहा गर्दछौँ।
Okay, first,
पहिलो चाहिँ
we must find out 1,260 days What kind of these days are?
अब यो कस्तो कुन खालको समय हो त, यसले के अर्थ लगाउँदछ, हामी त्यसलाई हेर्नेछौँ।
Revelation chapter 11 verse 2 says, Jerusalem
अनि यो चाहिँ एउटा यरूशलेमलाई
will be trodden by the Gentiles during 1,260 days.
अनि त्यो अन्य जातिहरूले यरूशलेमलाई थिचोमिचो गर्नेछन्, त्यसलाई विनाश गर्नेछन् भन्ने हामी देख्दछौँ।
The same period we can find
अब त्यही समयमा चाहिँ फेरि
1,260 days. We can find this same period. We can find Revelation chapter 12 verse 6.
अनि त्यही समय कालखण्डलाई हामीले प्रकाशको पुस्तक 12:6 पदमा हेऱ्यौँ भने
Yes, the woman, fled away into the wilderness.
अनि एकजना स्त्री चाहिँ जङ्गलमा भागी उजाड स्थानतिर कुदी।
Okay, how many days?
कति दिन त?
1260 days.
Yes, 1,600, 260 days. 60 days.
यो त्यही समय जुन 1260 दिनको समय उल्लेख गरिएको छ।
Yes, this woman signifies,
अनि यो महिलाले केलाई चाहिँ देखाउँदछ त?
yes, the true church.
अनि त्यसले चाहिँ एउटा साँचो मण्डलीको प्रतिनिधित्व गर्दछ, अर्थात् साँचो मण्डलीलाई दर्शाउँदछ।
Yes, 2 Corinthians chapter 11, verse 1 to 4, we can find,
दोस्रो कोरिन्थीको पुस्तकमा 11 हामीले 1 देखि 4 पदसम्म हामीले हेऱ्यौँ भने त्यो कुरा पाउँदछौँ।
yes, this woman signifies the church, the true church.
अनि यो स्त्री जुन चाहिँ उजाड स्थानमा भागी गएको स्त्री छ, त्यसले चाहिँ साँचो मण्डलीलाई देखाउँदछ।
Okay, once again,
हामी पुनः एकपटक यसलाई विचार गरौँ, हेरौँ।
Revelation chapter 11, verse 2 says of the Jerusalem,
अनि यो प्रकाशको पुस्तक 11:2 पदले यो यरूशलेमलाई बताउँदछ।
Jerusalem will be trodden by the Gentiles 1,260 days.
अनि अन्य जातिहरूले 1260 दिनसम्म यरूशलेममाथि अत्याचार गर्नेछन् अर्थात् थिचोमिचो गर्नेछन्।
But in Revelation chapter 12, verse 6,
तर प्रकाशको पुस्तक 6 अध्यायमा हामीले त्यहाँ एउटा स्त्रीलाई देख्दछौँ,
yes, this clean woman will be fled away 1,260 days to the wilderness.
जुन स्त्री 1260 दिनसम्म ऊ चाहिँ अन्यत्र भागेकी छन्, गएकी छन्, उसले चाहिँ एउटा सत्य अर्थात् साँचो मण्डलीलाई देखाउँदछ।
Yes, and then we can find out Jerusalem is the true church.
त्यसकारण हामीले अब यसलाई यसरी भन्न सक्छौँ, यरूशलेम चाहिँ एउटा साँचो मण्डली हो।
Okay. Yeah. And so that woman, yeah, signifies the true church. And then in Revelation chapter 11,
त्यो जुन उजाड स्थानमा जङ्गलमा भागेको स्त्री भनिएको छ, त्यसले चाहिँ साँचो मण्डलीलाई देखाउँदछ।
okay, and then
त्यस पश्चात
we can find out very interesting thing in Revelation chapter 12, verse 14.
हामीले प्रकाशको पुस्तक 12:14 पदलाई अध्ययन गर्यौँ भने त्यहाँ फेरि एउटा अर्को चाख लाग्दो कुरा हामी पाउँदछौँ।
The same period was
त्यही समयको कालखण्डमा
we can find out in Revelation, the same period we can find 1,660 days in Revelation chapter 12, verse 14. Yeah. One
12को प्रकाश 12:14 पदलाई हामीले हेऱ्यौँ भने
time, two times, and a half a time.
अनि त्यहाँ चाहिँ म यसलाई पढ्नेछु। प्रकाशको पुस्तक 12:14 पदमा यसरी लेखिएको छ, औ वनमा त्यो कोही केही समय, धेरै समय र आधा समयसम्म पालन पोषण हुने त्यसको आफ्नै ठाउँमा त्यस साँपको सम्मुखबाट उडेर जानलाई त्यसलाई ठुलो गरुडका दुईवटा पखेटा दियो।
The same period.
ठिक त्यही समयको कालखण्डमा।
And so we must go back to the Daniel chapter 7, verse 25.
अब हामी यो कारणले गर्दा फेरि दानियल 7 अध्यायको 25 पदमा हामी जान सक्दछौँ।
Yes, we can find the same period in Daniel chapter 7, verse 25.
हामी त्यही समय ठिक त्यही 1260 दिनको समयावधिलाई त्यहाँबाट पनि हामी देख्दछौँ।
According to Daniel chapter 7, verse 25, saints of the Most High, they will be persecuted.
अनि त्यहाँ चाहिँ सर्वोच्चका परमेश्वर अर्थात् उहाँलाई के गरिनेछ, उनका सन्तहरूलाई सतावट गरिनेछ भन्ने कुरा हामी पाउँदछौँ।
Okay. Once again,
पुनः एकपटक
Revelation chapter 11, verse 2, Jerusalem will be trodden by the Gentiles 1,260 days,
1260 दिनसम्म अन्य जातिहरूले यरूशलेममाथि थिचोमिचो गर्नेछन्।
and Revelation chapter 12, verse 6, the woman, fled away into the wilderness.
अनि प्रकाशको पुस्तक 12:6 पदमा एकजना स्त्री चाहिँ उजाड स्थानतिर गएको हामी देख्दछौँ।
Yes, during 1,260 days.
त्यही 1260 दिनको समय भित्रमा
This woman signifies the true church.
अनि त्यो स्त्रीले चाहिँ एउटा सत्य मण्डलीलाई प्रतिनिधित्व गर्दछ।
Okay, the same period, Revelation chapter 12, verse 14,
अब ठिक त्यही समय प्रकाश 12:14 पदमा हामीले के पाउँदछौँ त भन्दा,
one time, one time, two times, one and a half a time.
अनि एक पटक, दुई पटक, अनि त्यसपछि अर्को आधा समय थप गरिएको कुरा हामी त्यहाँ देख्दछौँ।
Yes, actually, we can find the same period in Daniel chapter 7, verse 25.
Daniel 7:25 पदमा पनि हामीले ठिक त्यही 1260 दिनको समयावधिलाई त्यहाँ देख्न सक्दछौँ।
In this chapter, Daniel chapter 7, yes, saints of the Most High will be persecuted.
अनि यो खण्डमा अनि त्यहाँ सन्तहरू अनि त्यो सर्वशक्तिमान परमेश्वरका, सर्वोच्चका परमेश्वरका सन्तजनहरूलाई के गरिनेछ, सतावटमा पारिनेछ भएको हामी देख्दछौँ।
Okay, once again,
पुनः एकपटक
Jerusalem,
यरूशलेमलाई हेरौँ,
the woman,
अनि त्यसपछि एउटा स्त्रीलाई हेरौँ,
and the saints of the Most High.
अनि त्यसपछि सर्वोच्चका परमेश्वरका सन्तजनहरूलाई हामी विचार गरौँ।
They are same, okay?
अनि तिनीहरू सबै एउटै हुन्।
The same period,
ठिक त्यही समयको कालखण्डमा
yeah, the same period, actually, during the same period, 1,260 days, 42 days,
अनि त्यही 1260 दिनको समयावधि भित्रमा
time and times and half a time,
अनि समय समय र फेरि त्यो आधा समय थपिएको समय हामी त्यहाँ भएको देख्दछौँ।
the same period they were persecuted.
तिनीहरू सबै सतावटमा भएको कुरा हामी स्पष्ट देख्न सक्दछौँ।
Can you write easily?
तपाईँले यसलाई लेखिदिनुहोस् यतापट्टिको भागमा, अलि ठुलो दोहोऱ्याएर लेख्न नपरोस्।
Yeah, he's a famous scribe with the big letters. Okay? Actually, we need much time to study the prophecies, especially Daniel and Revelation.
वास्तवमै यो अगमबाणीहरूलाई राम्रोसँग अध्ययन गर्नको निम्ति प्रशस्त समय हामीले खर्च गर्नुपर्छ, अध्ययनमा लगाउनु पर्दछ।
Yeah, we should follow the Bible itself, not the theologians' sayings.
त्यसकारण मानिसहरूले ईश्वरशास्त्र अध्ययन गर्ने मान्छे अथवा अरू विद्वानहरूले के भन्छन् भन्ने कुरा होइन, तर बाइबल जुन मूल धर्मशास्त्र छ, वचन छ, त्यसमा नै हामी केन्द्रित हुनुपर्दछ।
If we honestly follow the words of God, we can find out the real truth.
यदि साँचो प्रकारले, ठिक प्रकारले हामीले वचनलाई, परमेश्वरको वचनलाई पछ्याउन सक्यौँ भने
But many pastors, Protestant pastors, have been taught by their scholars. Actually, they were not actually honest, not honest, actually, before the Holy
अब वास्तवमै यो अहिलेको प्रोटेस्टेन्ट सम्प्रदायको पास्टरहरूले उनीहरूलाई वचनप्रति मात्रै केन्द्रित गराउने भन्दा पनि अरू कुराहरूद्वारा सिकाउन खोज्दछन्।
Yes, this morning before coming here,
हामी यहाँ आउनुभन्दा आज बिहान, यहाँ आउनुभन्दा अगाडि
as my custom was, I used to pray to God, oh, please tell me, teach me directly.
अनि मैले परमेश्वरलाई भन्छु, प्रभु मसँग बोल्नुहोस्, मलाई सिकाउनुहोस्, मैले के सिकाउनु पर्ने हो।
Yes, the Holy Spirit will teach us,
पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ,
not I, but Holy Spirit will teach you.
तर म होइन, तर पवित्र आत्माले हामीलाई शिक्षा दिनुहुन्छ।
With what?
के द्वारा?
With His words. With the word.
उहाँको वचनद्वारा।
Yes, Jesus promised us,
प्रभु येशू ख्रिस्टले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ,
I will send my Holy Spirit and
म मेरो पवित्र आत्मा तिमीलाई दिनेछु, पठाउनेछु।
I will teach you by the Holy Spirit.
म पवित्र आत्माद्वारा तिमीलाई शिक्षा दिनेछु, म तिमीलाई अगुवाई गर्नेछु।
I will lead you by the Holy Spirit. But many people usually follow theologians' opinion.
तर धेरै दुःखको कुरा, धेरै मानिसहरूले अनि अरू विद्वान मान्छेहरूले, ईश्वरशास्त्र अध्ययन गर्ने सिकाउनेहरूले के भन्छन्, उनीहरूको कुरा पछ्याउने गर्दछन्।
Thank you. Okay, can you understand?
बुझ्न सकिँदैछ नि? जाँचमा मात्रै नचोर्नु होला, अर्काको नहेर्नु होला। अहिले त साथीभाइको हेरेर लेख्दा पनि हुन्छ, बुझिएन भने।
Okay. Any question?
कुनै प्रश्नहरू छ यो विषयमा, यो बिचमा यहाँ?
Okay.
Sir, two witness are who in Revelation chapter
Who are those two witnesses that we studied in the book of Revelation 11?
Yes, I will explain.
म त्यसको विषयमा पनि भन्नेछु।
Okay. Okay. Have you finished?
तपाईँहरूले लेखेर सक्नुभयो?
I'm sorry, actually, I am not a good teacher, so I cannot.
मलाई माफ गर्नुहोस्, म तपाईँहरूको राम्रो शिक्षक हुन सकिराखेको छैन।
Okay, but if you write these and then you can review, then
यदि तपाईँले यसलाई लेख्नुभयो र पछि पुनः अध्ययन गर्नुभयो भने
yes, you should, yeah, find out the Bible verses actually.
तपाईँले बाइबलका यी पदहरूबाट यो कुरा बुझ्न सक्नुहुनेछ।
Compare these verses and you can find it.
अनि जब तपाईँले तुलना गरेर अध्ययन गर्न सुरु गर्नुहुँदछ,
Okay,
यसले स्पष्ट हुनलाई मद्दत गर्दछ।
okay, finished? Yeah.
हामी अगाडि बढ्नेछौँ।
Okay. Okay. And we can summarize the period actually
हामीले अहिले गरेको अध्ययनलाई हामीले एउटा समराइज गर्न सक्छौँ, सारांशमा निचोडमा हामी यी कुराहरू निकाल्न सक्दछौँ।
One time, two times,
अनि एक पटक, दुई पटक,
and half a time.
अनि त्यसपछि अर्को आधा समय।
Where can we find?
अब यसलाई हामी कहाँ पाउन सक्दछौँ त?
First time, Daniel chapter 7 verse 25.
Yeah, the original text,
अनि यसको मूल ठाउँ चाहिँ हामीले भेटाउने ठाउँ चाहिँ
Daniel chapter 7, verse 25.
यो चाहिँ दानियल 7 अध्यायको 25 पदबाट हो।
Okay?
म दानियल 7 को 25 पद एकचोटि पढेँ। यसरी लेखिएको छ, त्यसले सर्वोच्चका विरुद्धमा हात दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा धुजा पार्नेछ अनि ठहराइएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा एक समय, दुई समय र आधा समयको निम्ति सुम्पिदिनेछ।
And then
त्यसपछि चाहिँ
we can find this term, secondly, in Daniel chapter 12, verse 7.
अनि फेरि हामीले यसलाई दोस्रो ठाउँ दानियलको
Chapter 12, verse 7.
12को 7।
12 को 7 पदमा पनि यही विषयवस्तु अर्थात् यो समयको विषयमा हामी पाउँदछौँ।
Yes, this term we can find in the Bible, actually in the Old Testament, only 2 times.
अनि यो समय सीमा तोकिएको कुरा चाहिँ हामीले बाइबलको पुरानो करारको दुई ठाउँमा पाउँदछौँ। त्यो यही नै हो, दानियलको 7 को 25 र 12 को 7 पद।
But we cannot know how many days are 1 and 2 and half a time. Actually, how many days? We cannot find out.
अब हामीले यो भनेको कति दिन हो त भनेर हामीले भन्ने ठाउँ चाहिँ छैन।
Yes, this term we can find in Revelation chapter, once again, Revelation chapter 12, verse 14, we can find the same period.
अनि यसको सन्दर्भलाई हामीले फेरि प्रकाशको पुस्तक 12 अध्यायको 14 पदमा पनि यही कुरा प्रयोग भएको हामी पाउँदछौँ।
Yes, in Daniel, God says,
अनि दानियलको पुस्तकमा परमेश्वरले भन्नुभयो,
saints of the Most High will be persecuted.
अनि सर्वोच्चका परमेश्वरका पवित्र जनहरूलाई के हुनेछ? सतावट खेदो गरिनेछ।
But Revelation chapter 12, verse 14,
प्रकाश 12 को 14 पद अनुसार फेरि
yes, that woman will be persecuted.
अनि त्यहाँ एउटा स्त्रीको कुरा लेखिएको छ, त्यो स्त्रीलाई चाहिँ के गरिनेछ? सतावट गरिनेछ, थिचोमिचो गरिनेछ।
Yes, that means the woman, the clean woman. That means true church.
अनि त्यो स्त्री जो शुद्ध होइन, निर्दोष, र त्यो स्त्रीले चाहिँ मण्डलीलाई, साँचो मण्डलीलाई देखाउँदछ।
Very interestingly,
चाखलाग्दो तरिकाले
yes, one time, two times, half a time,
अनि एक पटक अनि दुई पटक र अर्को आधा समयको जुन कुरा उल्लेख गरिएको छ।
Revelation chapter 12, verse 6,
अनि फेरि हामी प्रकाशको पुस्तक 12 को 6 पदलाई हामीले हेऱ्यौँ भने
1,260 days.
अनि त्यहाँ चाहिँ 1260 दिनको विषयवस्तु उल्लेख गरिएको छ।
And then we can find that one time, two times, and half a time,
अनि अर्को चाहिँ त्यो एक दिन, दुई दिन र फेरि अर्को आधा समय को अनुसार
1,000 is 1,260 days we can find out.
त्यसले पनि त्यही 1260 दिनलाई किटान गरेको छ।
Okay.
यो माथि एकमा दानियल 7 को 25, अनि यो 12 को 7, प्रकाश 12 को 6, अनि यो प्रकाश 12 को 14। सिध्याउनु भयो यहाँहरूले।
Yes. So many things we should learn and search.
हामीले धेरै कुराहरू सिक्नु आवश्यक छ।
But systematically, actually, the Bible was composed actually very systematic structure the Bible has.
बाइबलमा एकदम विशेष तौर तरिकाले लेखिएको छ। यसलाई क्रमबद्ध रूपमा सिक्नु आवश्यक हुँदछ।
Yeah, like the puzzle. Yeah.
अनि यो चाहिँ हेर्दाखेरि एकदम सबै त्यो पजलमा के भन्छ गोलमाल होइन, गाजे माजे भएको देखिन्छ, तर यसलाई सबै मिलाएर हामीले अध्ययन गर्न जान्नु पर्दछ।
Okay, finished?
यहाँले सिद्ध्याउनु भयो लेखेर,
Okay, let's go.
हामी अगाडि बढ्नेछौँ।
Yeah, Revelation chapter 11, verse 2.
प्रकाशको पुस्तक 11:2 पदलाई हामी फेरि हेरौँ।
1,600, 1,260 days.
1260 दिनको कुरा
Yes, and then we can find the same period in Revelation chapter 11, verse 3, 42 months.
हामीले 3मा यही 11:3 पदलाई हेऱ्यो भने त्यहाँ 42 महिनाको कुरा हामी देख्दछौँ।
Okay, and this actually Jerusalem will be trodden by the Gentiles.
अनि यहाँ चाहिँ यरूशलेम अन्य जातिहरूले थिचोमिचो गर्नेछन् भनेको कुरा हामी देख्दछौँ।
Yes, we can find the same period,
हामीले त्यही ठिक समयको कालखण्ड चाहिँ
Revelation chapter 13, verse
हामी प्रकाशको पुस्तक 13 अध्यायको 4 पदमा पनि पाउँदछौँ।
4. Yes, we can find actually the same word was used in Revelation chapter,
13:4 पदमा यसरी लेखिएको छ, औ त्यसले त्यस जनावरलाई आफ्नो अख्तियार दिएको हुनाले तिनीहरूले त्यस अजिङ्गर जस्तै पशुलाई दण्डवत गरे र त्यस जनावरलाई यसो भनेर दण्डवत गरे, यस जनावर जस्तो अरू को छ र अनि यससँग लडाइँ गर्न सक्ने को छ?
oh sorry, 5.
4 होइन 5 पद, माफ गर्नुहोस्, म 5 पद पढेँ।
Yeah. Revelation chapter 13, verse 5.
13:5 पद, औ त्यसलाई अहंकारी कुरा बोल्ने र ईश्वर निन्दा गर्ने मुख दिइयो, औ त्यसलाई 42 महिनासम्म काम गर्ने अख्तियार मिल्यो।
Okay. The same period we can find out in Revelation chapter 13.
अनि प्रकाश 13:5 पदमा हामीले त्यही जुन 1260 दिन भनौँ अर्थात् 42 महिनाको समयावधि त्यहाँ हामी देख्दछौँ।
Okay. And then,
अनि त्यसपछि गएर
if we count this period with the year,
यदि हामीले त्यो समयलाई गणना गऱ्यौँ भने
one time, two times, and a half time, half time.
अनि एक पटक, दुई पटक, अनि त्यसपछि अर्को आधा समय,
Actually, this time,
अनि यो समय चाहिँ
Hebrew word itan.
हिब्रूमा इतान भनेर लेखिएको छ।
Itan means actually year.
इदान, IDDAN,
Yeah, ear, itan. Okay, this word means year, and then three and a half years.
इदान। अनि यो इदान भन्ने शब्दले वर्षलाई जनाउँदछ र यो हिसाब गणना गर्ने हो भने अनि 3.5 वर्षको समयावधि हुन आउँदछ।
Okay, and then if we count this period with a month,
अनि यो समयावधिलाई हामीले महिनामा गणना गर्यौँ भने, हिसाब निकाल्यौँ भने,
3 years actually, 36 months, and half a year, 6 months.
अनि 3 वर्षलाई हामीले हिसाब गर्दा 36 महिना हुन्छ, अनि अर्को आधा वर्ष भनेको त्यहाँ 6 महिना हुँदछ र टोटलमा जम्मा गरेर 42 महिना हुँदछ।
If we count this period with the day,
अनि यसलाई हामीले अब दिनमा हिसाब गऱ्यौँ, गणना गरेर हेऱ्यौँ भने यो चाहिँ
1,260 days,
1260 अर्थात् 1260 दिन हुन आउँदछ।
42 months.
अनि 42 इन्टु 30लाई हामीले गुणना गऱ्यौँ भने, मल्टिप्लाई गऱ्यौँ भने 1260 दिन हुन आउँदछ।
Okay. Huh?
इदान, IDDAN, यो इदान भनेको हिब्रूमा इदान भनेको वर्ष,
Ita. Ita. No, no, no. Not Idan. Not Idan. Ita.
इदान, इदान,
Ita. Okay. Hebrew word. Sorry. Aramaic. This word. Aramaic.
यो माफ गर्नुहोस्, यो हिब्रू होइन, आरामिक शब्द पर्यो।
You don't have to do this word, actually.
ठिक छ, त्यसको बारेमा त्यति चिन्ता पनि नलिउँ, नमानौँ।
Okay, and so these three periods are same.
अब यो तिनवटा समय जुन छुट्टा छुट्टै ठाउँमा यो समय उल्लेख गरिएको छ, त्यो एउटै समय हो।
Okay, these terms were used describing the persecution of the church or the saints.
अनि यो समयावधिले जुन तोकिएको छ यसले चाहिँ सन्तहरूमाथिको अत्याचार अर्थात् थिचोमिचोलाई हामी प्रष्ट देख्न सक्दछौँ।
Oh, yeah. If you have any questions, yeah.
यदि तपाईँहरूसँग कुनै प्रश्नहरू रह्यो भने
Yes, after finishing my lecture, you can answer. Huh?
हप्ता होइन, महिना नै हुन्छ।
According to the Jewish lunar calendar, 1 month is exactly 30 days. Okay, finished?
आशा गरौँ यहाँहरूले लेखेर सक्नुभएको छ।
Yeah.
यो चाहिँ लामो अध्ययन हुँदछ, यो गहन विषयवस्तुहरू हुन्।
Okay. Once again, we can summarize.
हामी यसलाई सारांशमा र निचोडमा निकालौँ।
One time and two times
एक समय, दुई समय, अनि त्यसपछि अर्को थप गरेको आधा समय।
and a half a time. We can find in Daniel chapter 7:25,
Daniel 7:25 पदमा हामीले यो समयको विषयमा पाउँदछौँ।
Daniel chapter 12, verse 7,
अनि त्यसै गरी दानियल 12:7 पदमा पनि त्यही समयको कुराहरू छ।
and Revelation chapter 12, verse 14.
प्रकाशको पुस्तक 12:14 पदमा पनि त्यही एउटै समयको विषयमा कुरा गरिएको छ।
Okay. And secondly,
अब दोस्रो कुरा चाहिँ अनि 42 महिना भनेको
42 months we can find in Revelation chapter, the same period,
त्यही समय हो। त्यसमा हामी नझुक्यौँ, अलमलमा पर्नुपर्ने केही पनि छैन। प्रकाश 11:3 पदमा त्यही समय छ, 42 महिनाको कुरा छ। अनि प्रकाश 13:5 पदमा पनि यही ठिक त्यही एउटै समयको कुरा गरिएको छ।
and 1,260 days.
अनि 1260 दिनको कुरा जुन छ
Yes, we can find in Revelation chapter 11, verse 2, and
त्यो पनि प्रकाश 11:2 पदमा छ।
Revelation chapter 12, verse 6.
अनि प्रकाश 12:6 पदमा अनि ती कुराहरू हामी पाउँदछौँ। यो सबै एउटै समय हो, एउटै विषयवस्तु हो।
Okay? Yeah, we can summarize.
ल, यसलाई यति भयो भने यहाँहरूलाई स्पष्ट भयो होला।
Revelation chapter.
Actually, this diagram you should remember. I will put this at an examination, okay?
42 महिनासम्म 11:2
Huh?
11।
12, yeah, yes, sir. Yeah, sorry.
This diagram you should remember. I will put this at an examination.
Again, the same question to who were the two witnesses?
Yes, wait. I will explain. Oh, yeah.
त्यो आउँछ पक्ष, एकछिन धैर्य गरौँ अझै।
Okay, sorry. Without this process, I cannot explain about the two prophets.
अनि यो प्रक्रिया भन्दा अगाडि गएर त्यो दुई साक्षीहरू को हुन् भनेर त्यसको विषयमा मैले बोल्न सक्दिनँ।
Once again, this period is the period of lamentation.
अनि यो जुन कुरा यहाँ हामीले यी पदहरूमा लेख्यौँ, समय सीमा देख्यौँ, यहाँ चाहिँ अनि परमेश्वरका जनहरूमाथि थिचोमिचो भएको र विलाप गरिएको अवस्था हामी यहाँबाट बुझ्दछौँ।
Yeah, please remember this period is the persecution of the church.
अनि यो समयलाई हामी विचार गरौँ या मनन गरौँ कि प्रशस्त सतावट भएको समय अवधि हो।
Persecution
यो समय जुन 1260 दिनको समय भनेर यहाँ तोकिएको छ, यसले चाहिँ प्रशस्त सतावट भोगेको अवस्था हामी देख्दछौँ।
of the church. You may write here.
मण्डली यो सतावट कसलाई भयो त भन्दा मण्डलीहरूमाथि थिचोमिचो सतावट भएको अवस्था हो।
Yes, and then we can go back to Revelation chapter 11, verse 1 and 2.
हामी फेरि प्रकाशको पुस्तक 11 को 1 र 2 पदमा हामी फर्कन सक्दछौँ।
Yes. Let's go back to Revelation chapter 11, verse 1 and 2.
हामी 11 को 1 र 2 पदलाई हेरौँ। Read once more.
Yes, sure.
यसलाई पढौँ। यहाँ यसरी लेखिएको छ, अघि जुन यो दुईटा साक्षीहरू को हुन् भन्ने कुरा आयो। अनि नाप्ने डन्डा जस्तो एउटा निगालो मलाई दिइयो र एउटाले भन्यो, उठ र परमेश्वरको मन्दिर, वेदी र त्यसमा पुज्नेहरूलाई नाप। दुई पदले भन्छ, तर मन्दिर बाहिर रहेको चोकलाई छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र पवित्र सहरलाई 42 महिनासम्म तिनीहरूले खुट्टाले कुल्चनेछन्।
Yes, verse 2, especially the last part of this verse 2.
दुई पदको अन्तिम भागले चाहिँ यो कुरा दर्शाउँदछ।
Okay, the Bible clearly prophesies that
बाइबलमा स्पष्टसँगै अगमबाणीमा यो कुरा बोलिएको छ।
Gentiles will tread the holy city Jerusalem underfoot for 42 months.
अनि अन्य जातिहरूले त्यो पवित्र सहर यरूशलेमलाई आफ्ना खुट्टाले कुल्चनेछन्, थिचोमिचो गर्नेछन्।
And, okay, verse 3.
3 पदलाई हामी हेरौँ।
Verse 3, very important verse. And I will give power to my two witnesses, and they will prophesy 1,260 days, clothed in sackcloth.
अनि हेर्नुहोस् त, यहाँ 3 पदमा के भन्छ भन्दा, औ मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको लुगा लगाएर अगमबाणी बोल्ने शक्ति दिनेछु।
Oh, yeah. God gives power to witness. Yeah, 1,260 days.
परमेश्वरले त्यो 1260 दिनसम्म अगमबाणी बोल्नको निम्ति परमेश्वरले ती दुई साक्षीहरूलाई शक्ति दिनुभएको छ।
And then,
त्यसपछि चाहिँ
okay, look at this.
हामीले यसलाई हेरौँ, विचार गरौँ।
Who will say, who will prophesy?
अनि कसले अगमबाणी बोल्नेछ?
1,260 days.
1260 दिनसम्म कसले अगमबाणी बोल्नेछ त? यहाँ
Who?
Remnant.
Who are they?
कसले बोल्नेछ?
Yeah, who did say?
यो कुरा कसले भनेको हो?
Daniel and John.
Daniel and John the
And John. John.
Daniel र जोनले चाहिँ यी दुई साक्षीहरू भनेको दानियल र जोन, जसले 1260 दिनसम्म अगमबाणी बोल्नेछन्।
Apostle. Okay, once again,
पुनः एकपटक यसलाई हेरौँ।
who are the two witnesses?
अब ती दुईटा साक्षीहरू को हुन् त?
They are prophesying 1,260 days, 42 months, and one time, two times, and half a time.
Old Testament, Daniel. New Testament,
Who did say?
अनि कसले यो कुरा भन्यो जसले 1260 दिनसम्म अगमबाणीहरू बोल्नेछन्?
Who are saying?
कसले भनेको कुरा हो त यो?
Daniel and John.
Daniel and John.
Daniel र यूहन्नाले यो कुरा बोलेका हुन्।
Okay. And then
अनि त्यसपछि चाहिँ
John and Daniel prophesied by themselves?
No.
के उनीहरूले आफैले आफूलाई अगमबाणी बोलेका हुन् त?
The Spirit of God. Holy Spirit.
आफ्नै कुरा भनेका हुन् त?
No, no.
No.
होइन।
No, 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 no. 2 Peter chapter 1, verse 21.
दोस्रो पत्रुस
Yes, all the
1:21 पद हामी हेर्न सक्छौँ। अनि सबै अगमबाणीहरू
prophecies were spoken by the prophets, actually influenced, inspired by the Holy Spirit.
अनि सबै पवित्र आत्माको प्रभावद्वारा उनीहरूले अगमबाणी बोलेका छन्, पवित्र आत्माको अगुवाईमा।
Not John, not Daniel.
अनि दानियल होइन, यूहन्नाले आफ्नै कुरा बोलेका होइनन्,
Actually, the Holy Spirit prophesied
वास्तवमै पवित्र आत्माद्वारा अगमबाणी बोलिएको हो,
through the two prophets.
दुईटा अगमवक्ताहरूद्वारा।
Yes, and so the Bible says this scriptures were inspired by the Holy Spirit.
त्यसकारण बाइबलले यसरी भन्दछ, अनि पवित्र आत्माद्वारा प्रभावित भएर अनि पवित्र आत्माको शक्तिमा वचनहरू लेखिएको हो।
And then one is what?
अनि त्यसपछि के भयो, के हुन्छ त, के भयो त?
Old Testament.
Old Testament.
And another one is, yes, of course, New
New Testament.
दुईटा कुरा, एउटा चाहिँ पुरानो करार र त्यसपछि नयाँ करार।
Testament. Not Daniel, not John.
अनि यूहन्ना अर्थात् दानियल होइन,
The Holy Spirit spoke the prophets, yeah, his prophecies.
त पवित्र आत्माद्वारा अनि अगमवक्ताहरूद्वारा बोल्नु भएको हो।
Okay? Who are they?
तिनीहरू को हुन् त?
Daniel and Daniel represent the Old Testament and John represent
Old Testament. Another one?
पुरानो करार र
the New Testament.
New Testament.
नयाँ करार।
Yes, if I say this morning, I am one of the witnesses,
यदि मैले यो बिहान त्यो दुईटा मध्येमा म एउटा चाहिँ साक्षी हो भनेर मैले भने
and then can you believe that I am?
के तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ त?
Okay.
You look like a prophet.
Yeah, maybe. But I'm not actually.
वास्तवमै म त्यो अगमवक्ता होइन,
I'm not the witness.
म त्यो साक्षी होइन।
Yes, this Bible itself answers
अनि Bible
Bible.
who are the prophets.
स्वयं आफैले यसको जवाब दिँदछ।
Be careful.
हामी होसियारी रहनु पर्दछ।
Always we must go back to the Bible, the Word of God only.
हामी जहिले पनि परमेश्वरको वचनमै फर्किनु पर्दछ, त्यहीँबाट हेर्नु पर्दछ।
Actually, I want to deliver God's Word, but actually we don't have enough time. And
वास्तवमै म परमेश्वरको वचन यहाँहरूको बीचमा बाँड्न चाहन्छु, प्रशस्त ल्याउन चाहन्छु, तर पनि समयको सीमा रहँदछ।
so I briefly say.
मैले त्यसकारण छोटकरीमा यी कुराहरू बुझाउने कोसिस गरिराखेको छु।
So, once again, why did two witnesses wear sackcloth?
पुनः एकपटक, किन ती दुईटा साक्षीहरूले भाङ्राको वस्त्र लगाए त?
Why?
किन?
The two witnesses Prophesied the glad news or sorrowful, sad news.
अनि ती दुईटा साक्षीहरूले अनि खुसीको समाचार र दुःखद समाचार कुराहरू पनि उनीहरूले अगमबाणी बोले।
Yes, so sad.
अनि हेर्नुहोस् त, एकातिर दुःख लाग्दा कुराहरू छन्।
So many people, so many saints of the Most High were killed by the Roman Empire.
अनि धेरै मानिसहरू अनि धेरै परमेश्वरका सन्त पवित्र जनहरू मारिनेछन्, सतावटमा पारिनेछन्।
According to the Bible, Roman Empire established the Roman Catholic Church.
अनि बाइबलमा हामीले हेऱ्यौँ भने त्यो रोमी साम्राज्य वास्तवमै रोमन क्याथोलिकहरूद्वारा सुरुवात भएको छ।
Maybe tomorrow I will say about this.
हुनसक्छ भोलिको दिन फेरि हामी यसलाई अनि दोहोऱ्याउनेछौँ।
Roman Empire established the Roman Catholic Church.
Roman इम्पायरले, साम्राज्यले रोमन क्याथोलिक मण्डलीहरूको स्थापना गर्यो।
And so the Catholic Church, actually Catholic Church was called Roman Catholic Church.
अनि त्यसकारण नै ती रोमीहरूले स्थापना गरेको हुनाले त्यसलाई रोमन क्याथोलिक मण्डली भनेर भनिन्छ।
Actually, the Latin word Catholic, in English Catholic,
Latin शब्दमा यो जुन क्याथोलिक भनेको अर्थ चाहिँ
yes, Catholic means universal.
अनि यो चाहिँ विश्वव्यापी भन्ने यसको अर्थ लाग्दछ।
Yes, we can be called Catholic Church.
हामीले त्यसकारण यसलाई क्याथोलिक मण्डली भनेर भन्न सक्दछौँ।
Yes, all over the world, Seventh-day Adventist Church.
अनि हामीले पनि हाम्रो एडभेन्टिस्ट मण्डलीलाई, सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीलाई क्याथोलिक भनेर भन्न सक्दछौँ, किनकि यो चाहिँ विश्वव्यापी रूपमा छ र एउटै नियम पालना हुँदछ।
Yes, we are Catholic Church actually.
वास्तवमै हामी पनि क्याथोलिक सम्प्रदाय हौँ।
But Roman Catholic Church,
SDA Catholic. We are SDA Catholic.
तर रोमन क्याथोलिक मण्डलीहरू चाहिँ
yeah, why many people call Roman Catholic Church?
किन धेरै मानिसहरूले रोमन क्याथोलिक मण्डली चर्च भनेर भन्दछन् त?
Roman Empire established Roman Catholic.
रोमी साम्राज्यले सुरुवात गरेको कारणले गर्दा हो।
And so we must call them Roman Empire Catholic Church.
त्यसकारण हामीले रोमी साम्राज्यको क्याथोलिक मण्डली भनेर भन्दा पनि हुन्छ।
They changed the Sabbath into the Sunday, Sun God Day.
उनीहरूले त्यो विश्राम दिन चाहिँ शनिबार हुनुपर्ने कुरा आइतबारमा बदलेका छन्,
Because the Roman Empire worshipped originally Sun God.
किनकि त्यो रोमी साम्राज्यका मानिसहरूले सूर्य देवतालाई मान्ने गर्दथे।
And then they changed.
अनि त्यसपछि उनीहरूले विश्राम दिन शनिबारको सट्टा आइतबारमा परिवर्तन गरे।
Yeah, I mentioned about
मैले यसलाई भनी पनि त्यो चाहिँ
that.
विलाप गर्ने, बिलाउन, त्यो शोक मनाउने समय उनीहरूले चाहिँ त्यो विलाप गरेको अवस्था थियो,
They are lamenting because so many Christians were persecuted and killed.
किनकि त्यहाँ धेरै मानिसहरू मारिएका थिए, सखेदो सतावटमा परेका थिए।
And they,
त्यसैको दुःख शोकले गर्दाखेरि उनीहरूले भाङ्राको वस्त्रहरू लगाएका हुन्।
wearing the sackcloth, they wept over and over.
अनि उनीहरू चाहिँ त्यो भाङ्राको कपडा लगाएर रुने बिलौना गर्ने काम पनि त्यहाँ भएको थियो।
So many Christians were killed.
धेरै विश्वासीहरू त्यहाँ मारिएको अवस्था छ।
As I told you, according to the statistics, almost 70 million people were killed, actually.
जसै मैले यहाँहरूलाई भने, अनि हामीले त्यो तथ्याङ्क विवरणलाई हेऱ्यौँ भने करिब करिब 70 लाख मानिसहरू, 7 करोड billion
70 million. Million.
Million 70, okay, धन्नै 7 करोड मानिसको जनसङ्ख्या मारिएको अनुमान गरिन्छ।
Yeah. 70 million. We don't know actually.
वास्तवमै ठिक सत्य तथ्य के हो भनेर त हामी भन्न सक्दैनौँ, तर यो अनुमानित सङ्ख्या हो।
That is official record actually. And so I think more than 1 billion people would be killed by the Roman Empire.
हुनसक्छ 1 अरबभन्दा धेरै मानिसहरू त्यहाँ मारिएको हुन सक्दछ,
We don't know actually exactly.
तर त्यो ठिक डेटा चाहिँ हामीलाई बोल्न कठिन छ, सम्भव देखिँदैन।
Okay, we are going back to, actually we don't know exactly. I'm sorry, yeah.
ल, हामी यो कति मरे कति मारे भन्ने कुरामा नअल्झ्यौँ, अगाडि बढौँ।
It's not important. But official record tells us 68 million people were killed.
तर आधिकारिक रूपमा चाहिँ 68 भनेको अब कति भने 70 करोड भन्नु,
68, 6 करोड 80, 6 करोड 80 लाख।
6 करोड 80 लाख। ल, त्यो चाहिँ रेकर्ड गरेको डाटामा हामीले त्यो कुरा देख्दछौँ।
Okay, thank you. Okay, let's go.
अगाडि बढौँ।
Luke chapter 21, verse 24.
लुका 21:24 पदतिर हामी जाउँ, 21-24।
Yes, 21, 24.
यहाँ यसरी लेखिएको छ लुका 21:24मा, औ मानिसहरू तरबारले मारिनेछन् र सब देशमा कैदी भएर जानेछन् औ अन्य जातिहरूले कुल्ची मिल्ची गर्नेछन्।
Okay, according to the words of Jesus,
प्रभु येशू ख्रीष्टको वचन अनुसार
Gentiles will tread Jerusalem until,
अनि अन्य जातिहरूले यरूशलेमलाई नष्ट पार्नेछन्, कब्जा गर्नेछन्।
okay, what is the Jerusalem actually? What does the Jerusalem signify?
अब यो यरूशलेम के हो त? यसले केलाई चाहिँ देखाउँदछ? यसको अर्थ के लाग्दछ?
God's sanctuary.
Yes, saints, the church actually.
अनि वास्तवमा यरूशलेमले मण्डलीको प्रतिनिधित्व गर्दछ, देखाउँदछ।
Yes, sir.
Will be trodden down actually until the time of Gentiles are fulfilled.
अनि यसलाई त्यो अन्य जातिहरूको समय पुरा नहुने बेलासम्म अनि यो सन्तहरू सतावटमा पर्नेछन्, यो थिचोमिचोमा रहनेछ।
Until the time of Gentiles are fulfilled.
अनि त्यो अन्य जातिहरूलाई तोकिएको समय पुरा नहुन्जेलसम्मको लागि।
Fulfilled. Okay, so fulfilled. Yeah. And then, who are the Gentiles?
अब ती अन्य जातिहरू भनेका को हुन् त त्यो समयमा?
Roman.
Yes, Roman Catholic Church.
Because dominion.
अनि त्यो चाहिँ रोमन क्याथोलिक सम्प्रदायका मानिसहरू हुन्।
Not the secular Gentiles. Okay?
अनि त्यो चाहिँ हामीले अघि नै दुईटा अन्य जातिहरू भनेर हेऱ्यौँ, जो चाहिँ बाहिरका, तिनीहरू चाहिँ रोमी साम्राज्यभित्रका मानिसहरू।
The Bible clearly says, who are the Gentiles?
बाइबलले स्पष्टसँग भन्दछ ती को हुन् त त्यो अन्य जातिहरू भनेका भनेर।
Yes, some Protestant theologians say,
अनि कतिपय प्रोटेस्टेन्ट सम्प्रदायका ईश्वरशास्त्र अध्ययन गर्ने व्यक्तिहरूले यसरी भन्दछन्।
yes, 1948, the Jerusalem,
अनि 1948मा यरूशलेम चाहिँ
yes, they became independent actually.
उनीहरू चाहिँ त्यो यरूशलेम चाहिँ स्वतन्त्र भयो भनेर उनीहरूले व्याख्या लगाउँदछन्।
The restoration of the Zion. But the Bible doesn't say so.
तर बाइबलले यो कुरा यसरी भन्दैन।
That's the Protestant theologians' false teaching actually.
अनि वास्तवमै भन्ने हो भने यो चाहिँ प्रोटेस्टेन्ट सम्प्रदायका धर्मगुरुहरूले सिकाएको गलत शिक्षा हो।
No. What does the Bible say?
बाइबलले के भन्दछ त?
Until the time of Gentiles are fulfilled.
अनि त्यो अन्य जातिहरूलाई दिएको समय सीमा पुरा नभएसम्मको लागि,
Okay. What is the time of Gentiles are fulfilled?
अब तिनीहरूलाई दिएको, त्यो अन्य जातिहरूलाई दिएको समय कहिले पुरा हुँदछ त?
1798.
1,260 days.
Yes.
अनि 1260 दिनको समय सीमा हो।
42 months.
42 महिना भनेर हामी लिन सक्दछौँ।
One time, two times, and a half a time.
एक समय, दुई समय र अनि त्यसपछि अर्को आधा समय।
Okay. Until when?
कहिलेसम्म?
1,260 days are finished on.
1260 दिनको समय कहिले सिद्धिन्छ त?
1798 AD.
Begins with 538.
538.
यो चाहिँ 538 एडीबाट, सनबाट सुरुवात भएर
Daniel chapter 7 verse 8, we can find the little horn
जुन कुरा हामी दानियल 7:8 पदबाट पाउँदछौँ,
coming out and plucked out three horns.
अनि त्यो जसले जुन सिंहले चाहिँ त्यो तिनवटा सिंहलाई उखालिदिएको छ, निकालिदिएको छ त्यहाँबाट।
Until when?
Ostrogoths, 538. 98.
1798.
अनि त्यो चाहिँ कहिले गएर सकिन्छ त भन्दा 1798मा पुगेर समय सीमा सिद्धिन्छ।
Okay, and then,
अनि त्यसपछि चाहिँ
according to the Bible prophecy,
बाइबलको अगमबाणी अनुसार
the time of Gentiles are fulfilled.
अनि त्यो अन्य जातिहरूको समय यो पुरा हुने कालखण्ड चाहिँ
Yes, this period was finished.
अनि यो समय सिद्धिसकेको छ।
Okay. 1798.
1798को समयसम्ममा त्यो 1260 दिन अर्थात् 42 महिनाको समय समाप्त भइसकेको छ।
Oh, sorry, it's time is over. Today we have begun lately 10 minutes, okay?
Okay.
हामी अब अर्को 10 मिनटको समयलाई हेरौँ,
Yes, it's no problem.
Yeah.
हुन्छ?
It's okay, no problem.
Can I continue?
हामी 10 मिनटहरू निरन्तर अगाडि बढ्नेछौँ।
Here on verse 24,
पढ्नुहोस्। हामी लुका 21:24 पदलाई फेरि हेरौँ एकपटक।
yeah, it tells us the time of Gentiles are fulfilled.
अनि यसले चाहिँ यो अन्य जातिहरूको समय पुरा हुने विषयमा बोलेको छ।
Okay? When is the time of Gentiles are fulfilled?
अनि कुन समयमा गएर त्यो अन्य जातिहरूलाई तोकिएको समय पुरा हुनेछ त?
1790.
1798. That is the time.
यो चाहिँ 1798को समयमा त्यो समय पुरा हुनेछ भयो।
सर, कति एडीदेखि गनिएको छ सर यो?
यो चाहिँ 538 एडीबाट सुरु भएर 1798मा आएर 42 महिना पुरा भएको छ।
Okay, the little horn came out of the fourth beast.
अनि त्यो चारवटा जीवहरू, जनावरहरू मध्येबाट जुन एउटा सानो सिंह चाहिँ आयो,
Yes, already I have told you.
मैले तपाईँलाई यो विषयमा पहिला पनि भनेको छु।
At that time, according to the Bible,
Bible अनुसार त्यो समयमा
three horns were plucked out.
अनि तिनवटा सिंहहरू त्यो जब आउँदाखेरि उखालिएर फालियो, निकालियो त्यहाँबाट।
Yes, first is Heruli, second is Vandal. As I told you.
हामीले पहिला यो कुरा भनेका पो छौँ।
Yes, I have shown you.
मैले तपाईँहरूलाई यो पहिला देखाएँ पनि।
Okay, and so, once again,
अनि यसलाई पुनः हामी एकपटक हेरौँ।
oh dear. First one is Heruli, and second is Vandal,
यो चाहिँ हेरोली, अनि दोस्रोमा भ्यान्डाल,
second is Ostrogoth.
अनि तेस्रोमा चाहिँ अस्ट्रोगोथ भनेर यो तिनवटा सिंहहरू जो उखालियो त्यहाँबाट हटाइएको छ।
Yeah, this is the third one.
यो तेस्रो चाहिँ
This Ostrogoth was powerless, became powerless by the Roman Empire, Roman Catholic Church.
अनि रोमी साम्राज्यद्वारा यो अस्ट्रोगोथ यो चाहिँ शक्तिहीन बनाइयो।
Yes, at AD 538.
अनि यो कहिले भयो त भन्दा 538, सन् 538मा यो घटना भयो।
And then we can calculate,
अनि त्यसपछि समय हामीले गणना गर्न सुरु गर्यौँ।
yeah, 538 is the beginning year of
अनि यो 538 चाहिँ सुरुवातको समय भयो।
the little, yeah, of the ruling of the little horn.
अनि त्यसपछि यो जुन सानो सिंहको समय अर्थात् त्यो सानो सिंहले शासन गर्न सुरु गरेको समय हो।
Okay?
अब बुझियो, क्लियर भयो त?
Okay.
अब
And so Luke chapter 21, verse 24.
लुका 21:24 पदमा हामी फेरि फर्कौँ।
Yes, Jesus prophesied
प्रभु येशू ख्रीष्टले अगमवाणीको विषयमा यसरी बोल्नुभयो,
Jerusalem, the Gentiles, by the Gentiles,
यरूशलेम चाहिँ अन्य जातिहरूको खुट्टाले कुल्चिनेछ, थिचोमिचो गरिनेछ।
until when?
कहिलेसम्म त?
The time of the Gentiles are fulfilled.
उनीहरूलाई दिएको समय पुरा नहुन्जेलसम्मको लागि।
Yes, and then we can go back to Daniel chapter 7, verse
अब हामी फेरि दानिएल 7 अध्यायको
25 and 26.
25 र 26 पदमा हामी फर्केर गयौँ भने
Okay, Daniel chapter 7, verse 25 says,
7:25 पदले भन्दछ, दानिएल 7:25 पदमा यसरी लेखिएको छ, त्यसले सर्वोच्चको विरुद्ध हाँक दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा धुजा पार्नेछ। ठहराइएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसको शक्तिमा एक समय, दुई समय र आधा समयको निम्ति सुम्पिदिनेछ।
okay, Daniel chapter 7, verse 25 says, of the period of the persecution of the most saint of the Most High.
अनि त्यो सर्वोच्चका परमेश्वरका पवित्र जनहरूलाई सतावट गर्ने समयको विषयमा हामी त्यहाँबाट स्पष्ट थाहा गर्न सक्दछौँ।
After this persecution,
अनि यो सतावटको समय पछि चाहिँ
Daniel chapter 7, verse 26,
अनि 7:26 पदमा हामीले यो कुरा पाउँदछौँ।
yes, judgment will come.
अनि त्यसपछि न्याय आउनेछ,
Judgment will come.
अनि न्यायको समय आउनेछ।
Yes, we can find the same thing in Revelation chapter 11,
हामीले ठिक त्यही कुरा प्रकाशको पुस्तक 11 अध्यायबाट हामी पाउँदछौँ, जुन कुरा प्रकाशको पुस्तक 11:2 पदमा उल्लेख गरिएको छ।
verse 2. Okay, one angel will measure the sanctuary and the worshippers.
अनि उहाँलाई आराधना गर्ने अर्थात् परमेश्वरका पवित्र जनहरूको नाप अर्थात् लेखा लिइनेछ र न्याय गरिनेछ।
Okay, the Bible says measure. This one.
बाइबलले भन्दछ यहाँ जुन नापको कुराहरू आएको छ,
What is the meaning of measure?
यो नापको अर्थ चाहिँ के हुँदछ त?
Once again, is to judge.
यसले चाहिँ न्यायको कुरालाई देखाउँदछ।
Whom will be judged?
अनि को चाहिँ न्याय, कसको न्याय गरिनेछ त?
The sanctuary
अनि त्यो पवित्र स्थानको, त्यसपछि
and worshippers.
अनि त्यो पवित्र स्थानमा बसेर आराधना गर्ने आराधकहरूको न्याय गरिनेछ।
Yes, two. Okay, sanctuary and
दुईटा। अनि त्यो
Santa Most High.
yeah, saints of the Most High.
अनि सर्वोच्चका परमेश्वर पवित्र जनहरू र पवित्र स्थानको न्याय हुनेछ, गरिनेछ।
Yeah, before his coming, we will be judged. Okay?
न्यायमा जानु, उहाँको आगमनभन्दा अगाडि अनि न्याय गरिनेछ, आउनेछ।
Yes, we are going to the final judgment.
अब अन्तिम न्यायको समयमा हामी जानेछौँ।
Yes. In this process,
अनि यो प्रक्रियाद्वारा
we can find out God's will.
हामीले परमेश्वरको इच्छालाई थाहा गर्न सक्दछौँ, पत्ता लगाउन सक्नेछौँ।
God desires to finish this sinful history of the world.
परमेश्वरको इच्छा चाहिँ अनि यो मानिसहरूको यो पापपूर्ण इतिहास सबै परमेश्वरले मेटाउन चाहनुहुन्छ।
Before finishing this sinful history of the world,
अनि यो संसारको सबै पापपूर्ण इतिहासलाई मेटाउनुको लागि
he has to finish cleansing of his people and his sanctuary.
अनि उहाँले चाहिँ आफ्ना मानिसहरूलाई शुद्ध पार्ने काम सकाउनु पर्नेछ।
And then we should know why will God judge his people and his Sanctuary.
त्यसकारण हामीले यो कुरा थाहा पाउनु पर्दछ कि परमेश्वरले किन आफ्ना मानिसहरूलाई न्यायको निम्ति तयारी गर्नुहुन्छ र त्यो पवित्र स्थानलाई पनि शुद्धिकरणमा ल्याउनुहुन्छ।
As we have studied
जसै हामीले अध्ययन गरेका छौँ
Daniel chapter 7, verse 22,
Daniel 7:22 पद अनुसार
the judgment will be given, will be provided for his people.
अनि उहाँका मानिसहरूलाई त्यो न्यायको कुरा दिइनेछ।
Yes, it is necessary for us to be judged.
यो चाहिँ आवश्यक छ कि अनि न्यायमा जानु आवश्यक छ।
Once again, what's the judgment?
अब पुनः एकपटक हामी यसलाई हेरौँ, त्यो न्याय के हो त?
God's, yeah, that is the forgiveness.
त्यो चाहिँ क्षमा हो, परमेश्वरबाट प्राप्त हुने क्षमा हो।
It is totally different from Satan's judgment.
अनि यो शैतानले ल्याउने न्यायको कुराभन्दा बिल्कुलै फरक हो, भिन्न स्थिति हो।
Yeah, after breakfast we will study about the judgment. Very important topic of the Bible.
अब फेरि बाइबलमा भएको महत्त्वपूर्ण विषय वस्तु जुन न्यायको कुरा छ त्यो हामी यो बिहानको खाजापछि अध्ययन गर्नेछौँ।
त्यसको अपोजिट भर्स छ कि इजिकियल 4:6।
र यो इजकियल 4:6, गन्ती 14:38, 34, अरे।
34। त्यो चाहिँ त्यसै।
Ezekiel chapter 4, verse 6. Principle of interpreting the prophecies, yeah, is in the Bible, only in the Bible, not in the theologians' thinking.
अनि यो थियोलोजी ईश्वरशास्त्र अध्ययन गर्ने मानिसहरूको उसमा होइन, तर यो अगमबाणी चाहिँ हामीले परमेश्वरको वचनमा मात्रै पाउँदछौँ।
I understand. Yes, thank God for blessing us this morning.
परमेश्वरले हामीलाई यो बिहान आशिषित तुल्याउनु भएको निम्ति हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ।
Please continue to keep silent.
म तपाईँहरूलाई आग्रह गर्छु, हामी निरन्तर नियमित रूपले शान्त रहने कुरा पालना गरौँ।